गितडब्लिङ पिएचसी, म एमओआइसी डाक्टर सुवेन्दु दास। यो हाम्रो हस्पिटलको entrance under GTA. Storage area, यहाँ तपाईँको तीन प्रकारको नर्मली हुन्छ, येल्लो वेस्ट, ब्लू र रेड। यहाँ तपाईँको मेल टोयलेट, यो तपाईँको फिमेल टोयलेट र यो तपाईँको ह्यान्डिक्याप टोयलेट। ह्यान्डिक्याप टोयलेटमा तपाईँको यस्तो ऱ्याम्पहरू हुनु पर्यो, किन व्हिल चेयर जान्छ। अन्त सपोज अड्की गयो भने चाहिँ there is a calling bell also. Calling बेलमा तपाईँलाई उयो गरेर चाहिँ निकाल्नु सक्नुहुन्छ। यो तपाईँको मर्चुरी, डेड बडी फर्दर टाइमिङ राख्ने ठाउँ। यहाँ चाहिँ यस्तो हुन्छ, एउटा बेड हुन्छ, त्यति हो। अब कोही डेड बडी अचानक आयो, त्यसलाई कहाँ राख्नु, त्यसको लागि चाहिँ यहाँ। यो तपाईँको एम्बुलेन्स पार्किङ। यो नयाँ भर्खर आएको रहेछ जेनेरेटर एउटा, साउन्डलेस, इन्स्टल भएको छैन। यो तपाईँको सिटिजन चार्टर, यो नागरिक चार्टर मिन्स अब हस्पिटलको कुन चाहिँ नाम हो, के हो, अब यसको मिसन के छ, यसको भिजन के छ, अब यो सर्भिसहरू के के पाउनुहुन्छ, जस्तै इमर्जेन्सी 24x7 छ, ओपिडी 2 बजीसम्म छ, इन्डोर 24x7 छ। सर्भिस तपाईँ कुन चाहिँ पाउँदैन, जस्तो अल्ट्रासाउन्ड मेसिन छैन, सिटी स्क्यान छैन, एमआरआई छैन, एक्सरे छैन, अपरेसन थिएटर छैन, पोस्टमर्टम हुँदैन। अन्त बेड कतिवटा छ, मेल चारवटा, फिमेल चारवटा, एन्टिनेटल 1 र पोस्टनेटल 1। कन्ट्याक्ट नम्बरहरू छ, क्वालिटी पोलिसी हाम्रो के छ हस्पिटलको, अन्त सिमिलरली पेसेन्ट्स राइट्स के छ, हस्पिटलको राइट्स के छ र पेसेन्ट र भिजिटरको रेस्पोन्सिबिलिटी के रहेछ। This is handicap friendly, ramp भएको। यो तपाईँको वेटिङ एरिया, सिधा गर्नु, this is your waiting area. यहाँ तपाईँ बस्नु सक्नुहुन्छ। अब बस्यो भने अलिकति ज्ञान लिनुहोस्। यहाँ तपाईँको के के बिमारीको विषयमा चाहिँ लेखेको राखेको हुन्छ यो। सो it is basically अब बस्यो, अब के पढ्यो। यो तपाईँको रेफरल चेन रहेछ यहाँ। यो रेफरल चेन अब यहाँदेखि हामी कहाँ पठाउँछौँ, रुरल हस्पिटल, त्यहाँदेखि कालिम्पोङ District Hospital, North Bengal Medical College। अन्त यो गितडब्लिङ पिएचसीको म्याप रहेछ, लेआउट म्याप। यतापट्टि रेन वाटर हार्भेस्टिङ रहेछ। अब यहाँको पानी जुन चाहिँ आयो रेन वाटर, यो यहाँदेखि यता आउँछ, यो पानी यता आयो, त्यो पानीदेखि त्यहाँ गार्डनमा गयो। यो पनि यहाँ युनिकै हो एउटा, यो पहिला चाहिँ थिएन। So we build it. एउटा एनसिडी, नन एनसिडी र एउटा कम्युनिकेबल, तीन प्रकारको आइसी कर्नर छ। अब यहाँ तपाईँलाई वेटिङ, यो हाम्रो नर्मल गार्डन यहाँ एउटा रहेछ, यहाँ एउटा रहेछ, अन्त यहाँ एउटा रहेछ। हामीले तिनवटा गार्डन यहाँ गरेको छौँ। स्वच्छ भारतको ध्यान राख्ते हुए। बस्यो, यो comes to the registration counter. यहाँ आएपछि तपाईँ रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ। यता रहेछ। यसमा पनि जेन्डर इक्वालिटी छ, मेल फिमेल। यसो रेजिस्ट्रेसन काउन्टर। अन्त यो चाहिँ तपाईँको यो झरिहाल्दो रहेछ, यो उठाइदिनुको लागि यो कम here. अन्त यहाँ पनि म्याप छ तपाईँको, पार्किङ एरिया कहाँ छ। This is the grievances box. Grievances box every 10 डेजमा open हुन्छ। अब यो 12 तारिक ओपन भएको, 2022 हामी यहाँ ग्रिभेन्स राख्छु। यसको लागि you have got a pen also, तपाईँ लेख्नु छैन भने you can write also. अन्त यो कति बेला खोलिन्छ के छ, हस्पिटल मान्छे आएर भन्छ नि किन खुल्ला छैन, that is OPD hours, 24 घन्टै खुल्ला हो, तर that is emergency. OPD is OPD, emergency is emergency. Handicap patient आयो भने एज युजुअल we can उसलाई लिनु जानु सक्छु। This is our emergency.
तपाईँ देख्न सक्नुहुन्छ अलरेडी काम हुँदैछ। ओके, हुन्छ, अहिले आउनु काम हुँदैछ। So we have got all this things. ट्रायजदेखि सुरु गरेर ट्रायज, सिपिआर प्रोटोकल, तपाईँले मान्छे कसरी बचाउन सक्नुहुन्छ। यहाँ आउनुहोस्, यता देखिहाल्यो भने अब स्नेक बाइट, साँपले ठुङ्गेको कि तपाईँको इक्लाम्सिया भयो कि तपाईँको के भयो भने क्या, you can see it. अन्त तपाईँ त्यो अनुसार ट्रिटमेन्ट गर्नु सक्नुहुन्छ। र यहाँ ब्लड धोएपछि we sterilize the blood, त्यहाँ राखेर त्यहाँदेखि we discard it, neutral गरेर। यो ओपिडी, यहाँ पेसेन्ट हेऱ्यो, हेरेर they will come again, female counter and male counter. This is an OPD. यहाँ ओपिडीको लागि तपाईँको टिभी रहेछ एउटा। This is being donated by हाम्रो छिरिङ शेर्पा, पहिलाको सभासदले दुईवटा टिभी यहाँ डोनेट गर्नुभएको रहेछ। अन्त लेस लेबर रुममा जति के के जति हुनसक्छ एभ्रिथिङ is there. यो तपाईँको लेबर टेबल, यो तपाईँको वार्मरहरू, यहाँ मेल चारवटा बेड रहेछ। यसमा पनि तपाईँको भिजिटर रेस्पोन्सिबिलिटी, पेसेन्ट राइट, अरू सबै छ, एभ्रिथिङ। सांसद सभासद उहाँले दिनुभएको रहेछ। यो this is labour room. Labour रुममा चाहिँ this is state of the art labour table. तपाईँ बाहिरबाट लिनुहोस्, किन यहाँ जुत्ता खोल्नु पऱ्यो लेबर रुमको लागि। म बत्ती बालिदिन्छु तपाईँलाई। बिग बस आएछ। यो फार्मेसी पनि तपाईँले यहाँ आउनुहोस्, यहाँदेखि हामी डिस्पेन्सिङ गर्छौँ मेल फिमेल आएको बेला। सो यहाँ हामीले चाहिँ राखेको छु एकदम आँखाको अगाडि भन्छ, the FIFO drugs means first expiry first out. अब एक्सपायरी कहिले छ, छिटो एक्सपायरी हुन्छ, अब जुलाईमा हुँदैछ, यो तपाईँको अक्टोबरमा छ, त्यो आँखाको छेउमै छ, सो that दबाईहरू चाहिँ मिक्स नहोस् भनेर। अन्त विदिन 3 मन्थ्स एक्सपायरी के छ, यहाँ विदिन 3 मन्थ्स के छ तपाईँले हेर्न सक्नुहुन्छ। यो कतिवटा ड्रग्सहरू चाहिँ लुक लाइक लासा ड्रग भन्छ हामी। So these are all different छुट्याएर राखिदिएको छ हामीले। अन्त हाई एलर्ट ड्रग्स जुन चाहिँ छ, यो नार्कोटिक ड्रग्स, यसको चाहिँ it should be kept in lock and key and it is already lock and key condition, narcotic drugs, okay. अन्त यो हाई अलर्ट मेडिसिन, यसको चाबी एउटा चाहिँ फार्मासिस्टकोमा, एउटा चाहिँ मेरोमा हुन्छ। Others are open as you can see. सबै ठाउँमा यो छ तपाईँको, this one fire extinguisher every वार्डमा। यो तपाईँको अटोक्लेभिङ, यो अटोक्लेभको जग्गा, मसिनहरू स्टेरिलाइज गर्नुको लागि कसरी गर्नुपर्ने, कति time, all those are things are written. So can it be, यो पनि हामी चेकलिस्टमा राख्छौँ every time. So checklist are maintained. बिहान 12 बजी बेलुका 3 टाइम्स। यहाँको लागि जस्तो ओपिडीको लागि थियो, यो चाहिँ यहाँको लागि। अन्त यसमा दुईवटा छ, एउटा तपाईँले सब आगो लाग्यो भने मान्छे यस्तो कुद्छ, so where is the fire exit तपाईँलाई देखाइदिन्छ एउटा। अन्त माथि पनि छ, सपोज कोही बेला यसरी जानु पऱ्यो, so you can see it. कोही बेला यसरी कुद्यो भने you can see it. So both things are there. एकछिन ल, होइन क्वासको। अब यो हस्पिटल पिएचसीमा वेस्ट बेङ्गलमा चाहिँ फर्स्ट पाएको रहेछ, मोर देन 92% मार्क्स पाएको रहेछ आउट अफ 100। 70% is qualify, हामीले पाएको 92 point most probably 8। यो तपाईँको फायर एक्जिट, यो पब्लिक एड्रेस सिस्टम, तपाईँलाई पब्लिक एड्रेस सिस्टम पनि यहीँ छ। हजुर, फायर एक्जिट। यहाँ तपाईँको एक्वागार्ड, अन्त सेभ वाटर, कसरी तपाईँ हात धुनुपर्छ, ओके। यहाँ टोयलेट क्लिनिङको हाम्रो यहाँ खासमा कर्मबन्धु भन्छ, स्विपर चाहिँ छैन।
Because जो थियो उहाँ एक्सपायर हुनुभएको रहेछ। एकछिन ल म।
नमस्कार सबैलाई। म चाहिँ स्टाफ नर्स निर्मला भुजेल। म यहाँनिर गितडब्लिङ पिएचसीमा आएको बेसी त भएको छैन, 4 वर्ष चाहिँ कम्प्लिट भयो। तर यो टाइमभरिमा चाहिँ अब सरलाई अब जति अब हामीले चिनेको छौँ, सर चाहिँ अब सरले अवार्ड पाउनु भएको, अब हस्पिटलले जुन चाहिँ अवार्ड पाएको छ त्यो चाहिँ अब सरको कन्ट्रिब्युसन, सरको लिडरसिपमा, सरले अब आफ्नो हस्पिटलभित्र मात्रै होइन बाहिर पनि जति गर्नुभएको छ त्यसको लागि चाहिँ पाउनु भएको। अब सर चाहिँ हाम्रो लिडर हुनुहुन्छ। अब सरको अब लिडरसिपमा हामीले जति गर्दैछौँ, अब जति अब त्यसमा अब गाउँघरको मान्छेहरूको पनि सहायता छ। अन्त यो अवार्ड पाउनु चाहिँ सरको हात छ। सँगसँगै हाम्रो डल्लै गितडब्लिङ पिएचसी फ्यामिली छ हाम्रो। अब त्यो फ्यामिली चाहिँ हामी अब त्यो चाहिँ अब एकदमै अब हाम्रो युनिटी छ त्यसमा। अन्त हामी सबैजना त्यसको लागि चाहिँ अब खट्छौँ, सर पनि खट्नुहुन्छ, अन्त त्यसको लागि हामी पनि खट्छौँ। त्यसै कारण हाम्रो अब परिश्रमको फल चाहिँ अब हामीले पाएको छौँ। सरले पनि अब पाउनुभएको छ सरको यत्रो 20 इयर्सको अब डेडिकेसन यो ठाउँको लागि।
सबभन्दा नन कन्ट्रोभर्सियल अवार्ड थाप्ने चाहिँ मै हो मोस्ट प्रोबेबली, किन यो जब मैले थापेको एभ्रीबडी जतिजना छ, म मेरो चिनाजना होस् बाहिरको होस्, सबैजना भन्दैछ this is the most deserving award। अब डिजर्भिङ अवार्ड एक दिनमा आउँदैन। It's last 20 इयर्सको जुन चाहिँ सर्भिस छ हस्पिटलमा, हस्पिटलको बाहिर, र यो हस्पिटललाई चाहिँ एउटा के भन्नु अब एउटा स्वास्थ्य जगतमा एउटा नाम राख्नु, not only अब कालिम्पोङ डिस्ट्रिक्टमा होइन, यो त स्टेटमा नाम आयो। अन्त स्टेटमा एउटा नाम ल्याउनु नै एउटा गितडब्लिङ भनेको अहिले नै स्टेटको बाहिरको मान्छे पनि दुईपल्ट के हो के भन्यो भन्छ गितडब्लिङ, तर यो नाम चाहिँ आयो। त्यो नामको हामीले खालि स्टेट मात्रै होइन, हामी स्टेटदेखि हामी नेसनलसम्म पुगिसकेको छौँ। सो नेसनल लेभलमा पनि हामीले नेसनल एवार्ड पनि यसको लागि हामीले थापिसकेको छौँ, जुन चाहिँ दिल्लीबाट हामीलाई दिन्छ। एनक्वासमा पनि हामीले यो स्टेटमा फर्स्ट आएको छु। त्यसले गर्दा गितडब्लिङ एउटा खोज जग्गा जहाँ चाहिँ अब फेसिलिटी हेर्दा बाटोको प्रब्लम, घडी इलेक्ट्रिकको प्रब्लम, घडी दबाईको problem, with all constant man पावरको प्रब्लम। अब लगभग 20 वर्षमा म एक्लै डक्टर, अलमोस्ट मै एक्लै बसेको, अरू कोही कोही एक दुईजना आउँछ, कोही कोही जान्छ, तर स्टिल अल those adversity लिएर पनि हामीले एटलिस्ट यो ठाउँमा पुगेको, जुन चाहिँ अहिले राज्य स्तरमा होइन, हामीले नेसनल स्तरमा मान्छेले एटलिस्ट हस्पिटलको नाममा चिन्छ। So this is our achievement। यो एचिभमेन्ट चाहिँ मेरै कर्मकालमा भएले गर्दा चाहिँ मोस्ट प्रोबेबली यो अवार्ड मलाई डिपार्टमेन्टले दियो होला।
अच्छा, लगभग तपाईँ कुन वर्षदेखि तपाईँ यसमा यहाँ कार्यरत हुनुभएको छ?
म 2004 डिसेम्बर आएको यहाँ।
2004देखि?
हजुर।
है।
सो 24लाई अलमोस्ट 20 इयर्स हुनु आँटेको।
अच्छा, पुरस्कारले पुरस्कृत हुनुभयो। श्रेय कसलाई अब तपाईँ दिन चाहनुहुन्छ विशेष गरी?
यो श्रेय पुरस्कारको लागि सबभन्दा इम्पोर्टेन्ट त मेरो बाबुआमै हो, किनकि टाढोबाट आएको, यहाँ जन्मेको पनि होइन, तर यो कर्मक्षेत्र चाहिँ मेरो भयो। त्यसले गर्दा उनीहरूलाई कति सेक्रिफाइस गर्नु परेको थियो। अब छोरा टाढो गयो, जुन चाहिँ हाम्रो स्ट्रिममा जुन चाहिँ प्रब्लम हुन्छ कि घरको मान्छेले चाहिँ हामी हेर्नु सक्दिनँ, बाहिरको मान्छेले हामी हेर्नु सक्छौँ। हाम्रो बाउ आमालाई चाहिँ अरूले कसले हेर्छ, तर हामी घरमा बसेर हामी we can't serve our parents। तिनीहरूको सेक्रिफाइस चाहिँ सबभन्दा ठुलो होला। त्यहाँदेखि फ्यामिलीको सेक्रिफाइस, फ्यामिली अब कति बेला दिमाग झिङझिङ गरेको हुन्छ, तर पनि फ्यामिलीले अन्डरस्ट्यान्डिङ गरिदिन्छ। फ्यामिली त्यहाँदेखि आयो, मेरो मिसेस आयो, मेरो दिदी दाजुहरू आयो, त्यहाँदेखि यहाँको पब्लिकको आयो। पब्लिकले पनि कति बेला आउँछ, कोही बेला 24 आवर्स एकजना मान्छे वर्क गर्नु सक्दैन, तिनीहरू अन्डरस्ट्यान्डिङ गरिदिन्छ कि ठिकै छ, डक्टर रेस्ट गर्दैछ कि कहीँ गयो होला, हो त्यो पनि छ। त यो श्रेय सबैको जान्छ, मेरो फ्यामिली, मेरो साथी बन्धुहरू, यहाँको मान्छेहरू र मान्छेहरूको जिरोदेखि यहाँसम्म हस्पिटल पुऱ्याउनु त खासमा त्यो मान्छेहरूको then हो। अब यहाँको क्लबहरू, यहाँ शिखर क्लब, चुबो क्लब, जतिजना क्लब छ तिनीहरू छ। यहाँको अहिले कन्स्ट्रक्सन हुँदै गरेको रानी कम्पनीको जुन चाहिँ पिएम छ उहाँको then पनि रहेछ, हाम्रो फादर फेलिक्सज्यूको पनि then छ, रतनराज छेत्री उहाँको पनि दिन्छ, अन्त दिपेन उसको पनि दिन्छ। सबैजना सघायो, सघाएर त हामी यहाँसम्म पुगेको छौँ। One man can do nothing. सबैजनाको श्रेय र सबैजनाको साथ छ भने मात्रै हामी जानु सक्छौँ, अगाडि बढ्न सक्छौँ। त्यसले गर्दा हामी यो कहिल्यै हामी भन्दिनँ कि हस्पिटल हो, हामी अलवेज भन्छौँ this is a family. Family एकजना उँभो लाग्यो भने सबै अटोमेटिक उँभो लाग्छ।
अहिले हस्पिटलमा कतिजना कार्यरतहरू छन्?
अहिले हस्पिटलमा दुईजना डक्टर छ, एकजना फार्मासिस्ट हुनुहुन्छ राजु गुरुङ। राजु गुरुङको विषयमा अलिकति भनेको राम्रो, किन राजु गुरुङ उहाँको खास घर चाहिँ गोरुबथान हो। मभन्दा उहाँ चाहिँ 2004 जनवरीमा यहाँ आउनुभएको, तर उहाँको जस्तो मान्छे सायदै यहाँ पाउँदैन मान्छे, किन he has done enough for this place. उहाँको आफ्नो काम छोडेर अरू अरू सबै विषयमा is very social also. त्यसले गर्दा उहाँ पनि मेरो जतिको श्रेय छ उहाँको पनि मेरो हिसाबमा त सेम श्रेय होला, किन he has done, उहाँ पनि 20 वर्ष उसको लाइफ दिनुभएको गितडब्लिङको लागि। अन्त उहाँ पनि अब यहीँको भइसक्यो, म जस्तै भनौँ न।
अच्छा, अन्तमा अब तपाईँ पुरस्कृत हुनुभएको छ, के भन्न चाहनुहुन्छ अन्यहरूलाई, अरूलाई? अब तपाईँ कस्तो खालके के प्रकारको सन्देशहरू अथवा के तपाईँकोबाट एउटा मनबाट तपाईँले चाहनु भएको हुन्छ नि, अब त्यो के रहेको छ तपाईँको अन्तमा?
हिजो मैले एउटा कमेन्ट पढेँ कि हाम्रो प्रभात भाइ छ, त्यसले राम्रो लेखेको छ, राई महिला त पाखा लाग्यो, घर सम्हाल्ने चाहिँ को रहेको। अन्त खास कुरा चाहिँ मैले जतिको अनुभव गरेको छु त्यो चाहिँ तपाईँकोमा नलेज छ भने, if you're knowledgeable enough, तपाईँ जहाँ बस्नुहुन्छ त्यसले नै it can be heaven. अब जस्तो मलाई यही हेभेन लाग्छ, मलाई कलकत्ता त्यसो मन पर्दैन, तर मेबी कसैलाई मनपर्छ होला उता जानु। जहाँ बस्यो त्यो ठाउँलाई चाहिँ सफा राख, सफा राख means do good for that place, बाँकी अटोमेटिकली आइहाल्छ। अब हामीले जब स्टार्ट गरेको त्यति बेला हामीले थोरै सोचेको थियो कि यस्तो यस्तो एवार्डहरू पाउँछौँ, यस्तो यस्तो हुन्छ, तर बिस्तारै टाइम बित्दै गयो, हामी अगाडि बढ्दै गयो र this will follow. अब्बल भन्नु पहिला तपाईँ बी क्वालिफाइड, अब्बल छ भने all things will follow you, don't try to capture.